तिमीहरू बुढाबुढी अगाडि बस्या हो।
यतिको हल्लिन चाहिँ पर्दैन देखाउँदा है।
अजाको फोन आयो। हेलो एन्ड नमस्ते साथीहरू, के छ कस्तो छ नयाँ नौलो खबरहरू? हामी चाहिँ यहाँ सबैजना सन्चै आरामै छौँ। आज चाहिँ हामी चितवन जान लागेको। चितवन चाहिँ निनीको छोरीको पास्नी छ, त्यहाँ जान लागेको। यहाँ अजा हुनुहुन्छ, यहाँ अजी हुनुहुन्छ, त्यहाँ साइला बाबा हुनुहुन्छ, यहाँ कान्छा बाबा हुनुहुन्छ। त्यसपछि त्यहाँ साइला बाबा आफ्नै पाराले भिडियो गर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले हजुर के भन्नु भन्नु न,
भिडियो यता, ब्रिफिङ त्यता।
भिडियो चाहिँ यता पनि भइरहेछ, ब्रिफिङ म गरिरहेको छु। अहिले चाहिँ हामी मलेखु कटिसक्यौँ। बिहान कति बजी, हामी करिब 6 बजीतिर हिँडेको हो। अहिले के को जाम परिरहेको छ थाहा छैन। चितवनको पर्सा भन्ने ठाउँमा जान लागेको हो, तर कहाँनिर भने चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छैन। हामी चाहिँ सोध्दै सोध्दै जाने हो। उता गोर्खाबाट पनि अङ्कल आन्टीहरू सबैजना आइसक्नु भएको छ। हामी चाहिँ यहाँबाट यतिजना चाहिँ एउटा कारमा चाहिँ जान लागेको। अब कहाँनिर हो भनेर सोध्नुपर्छ, थाहा चाहिँ छैन। ल साथीहरू, हामी चाहिँ मुगलिन काट्यौँ। मुगलिन काटेर अब हामी चितवन जाने तर्खरमा छौँ। चितवन जाँदैछौँ। अब कति टाइममा पुग्छ थाहा छैन।
बाटो त काहीँ छ। यहाँ त गाडी पनि धेरै।
साथीहरू, हामी चाहिँ करिब करिब अब चितवन आइपुग्यो भन्दै नि भयो। यो चाहिँ रामनगर आइपुग्यो अरे। कहाँ त आइपुग्यो त मलाई पनि थाहा छैन। यहाँ चाहिँ अब रामनगर हो अरे, रामनगर आइपुग्यो भन्दैछ। अब समतल्लै बाटो देखेपछि चाहिँ यो रामनगर नै रहेछ भनेको चाहिँ थाहा भयो। तराई आइपुग्यो भन्ने कुरा चाहिँ थाहा भयो कि होइन। साथीहरू, फाइनली हामी चितवन आइसकेको छ। चितवन पर्सा भन्ने ठाउँमा पास्नीमा चाहिँ आइसकेको छ। यहाँ चाहिँ पाहुनाहरू हुनुहुन्छ। ओइ, को मान्छेहरू तिमीहरू भन त।
ए भ्लग
को हो यो केटी? को हो यो? चिने को हो यो? को हो यो?
ब्याग कसले ल्याइदियो होला एकचोटि?
मेरो साथीले फ्रम दुबई।
यतिको हल्लिन चाहिँ पर्दैन देखाउँदा है। आफ्नो इन्ट्रोडक्सन देऊ यहाँ। यहाँ सन्साको ब्लगमा भाइरल हुनु मन छ भने यहाँ निनी, यहाँ टक्क इन्ट्रोडक्सन दिनु नमस्ते गरेर।
ज्वाइँ निदाइसकेको अवस्था, ज्वाइँ निदाइसकेको अवस्था, ज्वाइँ निदाइसकेको अवस्था।
हजुरहरूलाई वेट गेन गर्नु मन छ भने चाहिँ यहाँ टक्क उहाँलाई सम्पर्क गर्नु होला गाइज। वेट घटाउन मन छ भने उहाँलाई सम्पर्क गर्नु होला। वेट घटाउन मन छ भने उहाँलाई पनि सम्पर्क,
सानो हुन मन छ भने उहाँलाई सम्पर्क गर्नु।
उहाँलाई सम्पर्क गरे नि हुन्छ सानो हुन मन छ भने।
आउँछ मेरो
ल गाइज, उहाँ चाहिँ टिकटक क्विन हुनुहुन्छ, उहाँको नाम गोमा श्रेष्ठ हो। हजुरहरूले लाइक फलो गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
चक्लेट किनिदिन्छु भनेको त आयो हेर यो फुलके।
ल नमस्ते भन, नमस्ते भन।
चक्लेट किनिदिन्छु भनेको हेर न। नमस्ते भनिदेऊ त्यहाँ, नमस्ते भने चक्लेट किनिदिन्छु नि म।
यहाँ हामीसँग राम्री राम्री केटीहरू पनि छ, चाहिएमा सम्पर्क गर्नु होला।
नमस्ते।
छसरी पाएर पनि हृष्टपुष्ट हँसिली।
आऊ चक्लेट किनिदिउँ भनेर। खोइ thank you भनेको भन्दैनौ? Thank you भन। त्यो दिदीहरूले दिने हो।
दुला सुतिसक्नुभयो। ल आफ्नो इन्ट्रोडक्सन दिनु नमस्कार गरेर। हजुरको नाम के पर्यो? पोडकास्ट हो क्या?
हुँदैछ हाम्रो। अब हेर्नु अब भित्रको र बाहिरको होइन। ल ल ल ल ल। आफ्टर र
म भने सुरुमा हो।
ओ डल्लो देखो, डल्लो देखो, अलि यस्तो गर न।
यस्तो गर्छु, अलि अलि यता आउनु।
अलि आउनु।
भयो है।
अलिकति माथि गर, अलिकति माथि गर, सुरुमा म भन्ने हो।
खै
तिम्रो क्यामेराम्यान राम्रो भएन, अलि यस्तो गरेर उचाल्नु पर्थ्यो, तिमी डल्लो निकालिदेऊ।
कतिको अर्थ भएको
मोबाइलले हो नि त राम्रो देखाउने भने, क्यामेराम्यानले हो नि त डल्लो हो।
यो भिडियो को कोसँग गर्ने हो?
अन्सा, हेलो। ओइ अन्सा।
भान्जी, सानो भान्जी, सुने छैन?
यताबाट गर्नु न, यताबाट गर्नु न।
ठिक छ।
ओ हजुर, छोड्नु न भने छेक्नु भयो नि। नरुदो रहेछ यो त।
भाङ खाम रे।
अब झगडा गर्न लागेन नि।
कान्छो लिनुहोस् ल, ल आऊ त भान्जु, नमस्कार।
पछि कन्फ्युज भयो क्या अझै।
त्यो दुध हो कि के हो?
कान्छी बहिनी, यता हेर न कान्छी बहिनी।
यताले त भिडियो गरिदिनु।
नानी होइन, त्यसरी अन्छा सन्छा यसरी लगाइदिन्छ टिका नि, यसरी। अनि यस्तो फर्क्यो नि त त्यो भएर। खानेकुरामा भान्जी।
कसलाई टिका लाउनु पर्यो? कस्तो हावा लाग्ने
टिका लाउने के रोल्नु भयो बस्यो गर्नु न भट्टा भट्टा।
त नि त्यही भने।
को त्यसपछि?
सब उठ्ने होला। आऊ, आऊ।
दाइ उठ्नु दाइ।
दिइहाल न।
दाइ उठ्नु, टिका लाउनु।
भएन कि।
<laughs>
Thank you. हँसाउँछ अनुसारले पनि यसरी चाहिँ हाम्रो नेवार समय भन्छ, समय भन्छ, समय होइन। यो चाहिँ हाम्रो खाने चलन छ कि नेवारमा चाहिँ। यसमा के के हुन्छ? अलिकति मात्रै त्यो अनि मासु पनि छुट्यो नि त हो। Then धन्यवाद, thank you भनेर ल। ऊ ऊ ऊ ऊ ऊ ऊ हेर्न, खाना सुरु भइसक्यो। भोक लाग्यो क्या लास्टै हो तिमीलाई हो। This is a समय। दाजुबहिनीको गफ नि, दाजुबहिनीको गफ। हेलो।
जे कुरा नि क्याप्चर नगर्नु।
लौरा बुढीले अनि इन्डियाको मोबाइल देखायो होला नि।
मिस्टर नौरा श्रेष्ठ।
होइन, फेरि रिटेक हो क्या बाबा, रिटेक।
आर्मी विद्यालय रहेछ, सैनिक विद्यालय। अलि माथि भने, माथि भनेको त यता भनेर टेम्पोले माथि लग्यो। आखिर रहेछ ठ्याक्कै।
नमस्कार हजुर।
नानी, नमस्कार, नमस्कार।
हेलो।
हेलो, भान्जीको भात होइन यस्तो। अब उसलाई खाने, अब हामी खानालाई लाइन बसिरहेको।
गफे नै गफ फेरि। यसले ओभरटेक गरी, मलाई यसले ओभरटेक गरी भने कहाँ कहाँ भाँडा माझ्नु भने होइन त, खानु पो भने त कहाँ भाँडा माझ्नु लाउनु भएको त नि?
16 वर्षभन्दा माथिको मात्रै हो, तिमीले पाउँदैन। अर्को लिग न, मैले पुछेर टिक्का पारेको।
तपाईँलाई भाँडा माझ्यो जस्तो लाग्यो होला कि उसले।
दुईटा चियर अड्क्यो, यो राख्नु मिलाएन।
खानु भने अनि के के भने के के भने के घरमा हात बाँधेर बसिरहेको, खानु भने ओ रातो रातो खाम न भन्नु न, औँला थापेर।
भन्नाले भन्नुभयो खान्थ्यौँ, खाम्ला के भनिदिन्छ?
गइदेऊ। आ आ आ बुनु बुनु।
रहेको छ। अब आजको पास्ने चाहिँ यही हो। अब हामी चाहिँ काठमाडौँ जाने ढिलो हुन्छ। कति बज्यो अहिले? अहिले चाहिँ ट्याक्कै 3 बजिसकेको छ। अब अहिले गएन भने चाहिँ जामसाम पर्छ, यताउता हुन्छ। त्यही भएर अब हामी चाहिँ काठमाडौँ जान लाग्दैछौँ। अब सबैजनालाई बिदाई गर्नु पर्यो।
आउँछ।
जना जाने साथीहरू अब यहाँ अब बोलेरो टिमहरू सबैजना जान लागिसकेको छ। Bye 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 सबैजनालाई।
Bye everybody. काठमाडौँ जाने होला।
खोइ त मुसुहरू खोइ त।
ल सनिसा
उता अर्को गाडी छ, पछाडिको गाडी।
पछाडि गाडी पनि खोइ त।
बाई
अनि पछाडि गाडी कहाँ? उता। तिमीहरू बुढाबुढी अगाडि बसी हो। Bye bye. Parvati पनि जाने भने अरे नि त मुगलिनसम्म। ल राम्रोसँग जाऊ है त। ल बाई।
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 ल।